कतिपटक एक्लै नभइकन प्रार्थना गर्न नसक्ने, कोही टिममा गर्न नसक्ने, कोहीलाई भिड चाहिने, कसैलाई फोन चाहिने, कसैलाई टिभी चाहिने, कसैलाई के चाहिने। अहिले यो हामीले राख्नेको नियम अथवा हामीले बनाएको नियमहरू चाहिँ हामी त्यो एउटा आदत बसिसकेको छ क्या। तर यीशु प्रभु चाहिँ जस्तो ठाउँमा पनि अटाइदिनुहुन्थ्यो। उहाँ जङ्गलमा पनि गएर प्रार्थना गर्नुहुन्थ्यो, उहाँ घरमा गएर पनि प्रार्थना गर्नुहुन्थ्यो, उहाँ चेलाहरूसँग पनि प्रार्थना गर्नुहुन्थ्यो, उहाँ डुङ्गामा चढ्दा चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँ प्रार्थना गर्दा गर्दै सुत्नुहुन्थ्यो। हालेलुया। म त के भन्छु भने नि, तपाईँहरू यति साह्रो प्रार्थना बस्नुहोस् कि कति व्यक्ति त प्रार्थना पनि बस्न सकेको छैन। बरु तपाईँ प्रार्थना बस्दा बस्दा निदाइदिनुहोस्, त्यसले फरक पार्दैन। तपाईँ जे भने प्रार्थनामा त बस्नुभयो नि त। हालेलुया। बस्नुभयो नि त। बरु प्रार्थना बस्दा बस्दा निदाइदिनुहोस् अनि फेरि बिउजिन साथै प्रार्थना गर्न सुरु गर्नुहोस्। मलाई अहिले दिनमा यस्तो लाग्छ कि म बिउजिँदा पनि म अन्य भाषा बोलिरहेको हुन्छु क्या, के भएको मलाई पनि थाहा छैन। सपना देखिरहेको छु, सपना बिउजिने साथै म अन्य भाषा बोलिरहेको हुन्छु क्या। अनि म आफैलाई छक्क पर्छु, प्रभु यो के भएको भन्दा अनि प्रभु भन्नुहुन्छ केही होइन, तेरो लेभल बढ्दैछ। हालेलुया। अनि मलाई के लाग्छ भने नि, फर्स्ट सेन्चुरीको मण्डलीहरू जसरी पत्रुसको जेलमा पर्दै गर्दाखेरि चाहिँ उनीहरूको मण्डली चाहिँ।